अहिले नेपालमा भूमिहीन सुकुम्बासीको बारेमा चाहिँ निकै टिक्का टिप्पणीहरू भइरहेको अवस्था छ, तपाईहरुले हेर्न सक्नुहुनेछ।
सरकारका मन्त्रीहरूले जति जिल्लामा जति ठाउँमा गएर तपाईहरुले लालपुर्जा बाँड्नुभयो, त्यो कसको आधारमा बाँड्नुभयो? त्यो पूर्ववर्ती सरकारले तयार गरेको र वितरण गर्न मात्रै बाँकी रहेको लालपुर्जा वितरण गर्नुभएको हो। जसरी नागढुङ्गाको सुरुङको रिबन तपाईहरुले यो सरकारले काट्न पायो, ठिक त्यसै गरी लालपुर्जा बाँड्न पाएको हो। यसलाई बिर्सनु हुँदैन।
पहिलो पटक हामीले भूमि नीति बनायौँ, भू उपयोग कानुन बनायौँ, वर्गीकरणको अहिले कार्यान्वयन दिशातर्फ गइरहेको छ। यी हाम्रा निम्ति भोलिका अगाडि बढ्नको निम्ति आधार निर्माण भएका कुरा हुन्। यसमा हामीले ठुलो कुर्बानी गरेका छौँ।
सुकुम्बासीमाथि राज्यले जे जस्तो अमानवीय र न्यूनतम मानव अधिकार विपरीत व्यवहार गर्यो, ती नागरिकसँग सरकारले माफी मागोस्, तत्काल सम्मानजनक व्यवस्था गरोस्।
तीनटा आयोगको खर्च मात्रै 2 अर्ब 11 करोड थियो। यही करोड चाहिँ त्यो सुकुम्बासी व्यवस्थापनको लागि हामीले यो बजेट विनियोजन गरे भए सायद यो अहिलेसम्म भइसक्थ्यो होला, यति बजेटले।
35-36 वर्ष जुन चाहिँ नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, त्यसपछि नयाँ पार्टी अहिलेका जल्दो बल्दो श्रम संस्कृति पार्टी बनाउँदा पार्टीहरूले चाहिँ त्यत्रो 35-36 वर्ष शासन गरेका थिए र भूमिहीनको बारेमा चाहिँ लालपुर्जा वितरण गर्ने ऐन कानुन पनि बनाए, तर किन वितरण भएन त? के स्वाति हेरिराखेको छ त अहिलेसम्म? अहिले चाहिँ नयाँ सरकारले चाहिँ जुन काम चाहिँ अगाडि बढिरहेको छ, लालपुर्जा वितरण गरिरहेको छ, त्यसमा चाहिँ विपक्षी टोलीले चाहिँ विभिन्न खण्डन गरेका छ। यो चाहिँ हामी आम नेपाली जनताले बुझिराखेका छौँ। जे गर्नु छ पुरानो पार्टीले हामीले गर्दा वितरण गरिएको हो, हामीले नै पहिला ऐन कानुन बनाएको हो भनेर चाहिँ अनेक तर्क वितर्क गरिरहेको छ। तर अहिले नयाँ पार्टीले चाहिँ जुन भूमिहीन सुकुम्बासीलाई लालपुर्जा वितरण गर्ने एउटा ऐन कानुन संशोधन गरेको छ, त्यसमा चाहिँ एकदम खुसी लागेको छ र काम अगाडि बढिरहेको छ। तैपनि विपक्षी टोलीहरू रिसले चुर भइरहेको छ, किनभने राम्रो काम सरकारले गरिरहेको छ नि त। त्यसकारणले विपक्षी टोली चाहिँ कसरी हुन्छ खण्डन गर्ने, कसरी हुन्छ खुट्टामा हान्ने, लोलाउने, त्यसलाई कसरी हुन्छ त्यो पार्टीले चाहिँ सखा पार्नेतिर लागिरहेका छन्।
सुकुम्बासी बनेर ललिता निवास कृत्य गरेको, कोही परिवारलाई सुकुम्बासी बनाएर जग्गा हडपेको, सक्कली सुकुम्बासी त्रिपालमा नक्कली सुकुम्बासी संसदमा छिरेको पनि देख्यौँ। सुनका लट्ठा भिरी, ब्रासलेट, सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क पाँच तारे होटलमा छिरेर पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी वास्तवमा असली सुकुम्बासीका दुश्मन हुन्। अहिले सरकारले लाल पूर्जा बाँड्दा जस लिन खोज्ने मान्यज्यूहरूले काम गर्न नसकेकोमा चाहिँ माफी माग्ने कि नमाग्ने? सरकारले अहिले गरिरहेको काम सुकुम्बासी व्यवस्थापन मात्रै होइन, सुकुम्बासीको नाम बेचेर खाने अनि तिनैलाई लुट्ने, ठग्ने र राजनीति गर्नेहरूबाट वास्तविक सुकुम्बासीहरूको उद्धार हो यो। जब वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा बसेका सक्कली सुकुम्बासीलाई सरकारले लाल पूर्जा उपलब्ध गराउन सुरु गर्छ, तब बिचौलिया, भूमाफिया, अतिक्रमणकारीहरू आफै भाग्छन् या आत्मसमर्पण गर्छन्। सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको रोइलो पनि तब बन्द हुन्छ।
माननीय भीष्मराज आङदाम्बेज्यूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो समस्या यो पार्टीको त्यो पार्टीको भनेर छुट्याइनु हुँदैन। यो समस्या निमुखा गरिब जनताको हो भनेर हामीले बुझ्नु अति आवश्यक छ। र अर्को बुझ्नै पर्ने आवश्यकता के छ भनेदेखि यो समस्या समाधान गर्न यो सरकार सिरियस छ। यो सरकार सिरियस नभएको भए लाल पूर्जा वितरण गर्ने कुरालाई आलटाल गर्थ्यो होला। 2047 सालदेखि 70 वर्षमा 19वटा आयोग बने, प्रयास भयो, प्रयास नभएको हामीले भन्नै मिल्दैन। आयोग बन्नु नै एउटा प्रयास हो, तर त्यो प्रयासले नतिजा दिन नसकेको सत्य पनि हामीले स्वीकार्नै पर्छ। तसर्थ यसपालि जुन लाल पूर्जा वितरणहरू भइरहेको छन्, जसलाई चाहिँ यो सरकार पनि उत्तराधिकारी भनेर भन्नुभएको छ, यो उत्तराधिकारीले राम्रो काम गरिरहेको छ। यस विषयमा म भूमि व्यवस्था मन्त्रीज्यू माननीय प्रतिभा रावलज्यूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
स्थानीय तहमा कसको सरकार छ, वार्ड कसको छ, नगर कसको छ, प्रदेश कसको छ, यसमा किन चाहिँ सहयोग भइराखेको छैन? कि यो सधैँ एजेन्डा बनाएर बारम्बार नागरिकलाई चाहिँ भ्रममा राख्ने अनि अर्को चुनावको लागि पनि यसलाई एजेन्डा बनाउने अथवा स्थानीय निर्वाचन नजिक आउँदैछ भन्ने विषय महत्त्वमा हामीले लिएको हो कि? यो विषयमा पनि हामीले सोच्नुपर्ने मैले एकदमै जरुरी सोच्छु। यसमा क्रेडिट कसले लिने, कम्पिटिसन कसको भन्दा पनि व्यक्तिगत रूपमा नागरिकले उसको समस्या सावधान हुनु पर्यो। र एउटा इक्जाम्पल, अस्ति भर्खरै सुनसरीको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पहल गर्नुभयो, प्रतिपक्षदेखि लिएर विपक्षीका धेरै राजनीतिक दलका नेताहरूले त्यसलाई सहयोग गर्नुभयो र हामी एउटा निष्कर्षमा आएर आज समस्याको समाधान भएको छ। यो समस्यालाई पनि हामीले आफ्नो व्यक्तिगत राजनीतिक एजेन्डा नबनाएर हामी सबै एकजुट भएर नागरिकको लागि हामीले चाहिँ यसलाई सहज गर्नुपर्छ, यसलाई समाधानमा लिएर जानुपर्छ। सुकुम्बासी समस्या र लालपूर्जा वितरण राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जिम्मा हो के यसलाई चाहिँ धेरै हामी यही भित्र रहेका राजनीतिक दलहरूले बारम्बार चुनावको एजेन्डा बनाएर अगाडि लिएर आएको होइन र? चरालाई चारा बाँडे झैँ आज अलिकति भोलि अलिकति भन्ने यो सुरुवात कसले गरेको? सुकुम्बासी समस्या कुनै राजनीतिक दलबाट समाधान हुने भन्दा नि सरकारले स्वतः आफ्नो निकायबाट समाधान हुने विषय हो, तर त्यसको लागि त राइट इन्टेन्सन चाहिँदो रहेछ। त्यसको लागि त नितान्त नागरिकलाई म सेवा दिन्छु, उसको समस्याको समाधान गर्छु भन्ने सोच चाहिँदो रहेछ, जसमा आज सरकार गठन भएको 3 महिना 4 महिनामा नै माननीय मन्त्री प्रतिभा रावलले 4वटा जिल्लामा सुकुम्बासीको समस्या हल गर्दै लालपूर्जा वितरणको काम अगाडि बढाउनु भएको छ। म त्यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।